अब अन्तरिम सरकार बन्नलाई त अहिले सरकार काम चलाउ हो। संविधान अनुसार हेर्ने भने संसदबाटै सरकार खोज्नुपर्ने हुन्छ, किनभने संसद नै रहिरहेको छ। संसद रह्यो हुनाले अब संसदबाट त्यहाँ यदि अहिलेको कोलिसन गभर्मेन्ट डिफिटेड भएको हो, त्यसपछि लार्जेस्ट पार्टी अनि मेम्बरको नै सदस्यबाट पनि प्रधानमन्त्री बनाउने भन्ने छ। अब मेम्बरबाट बनाउँदाखेरि 6 महिनासम्म अर्को मन्त्री पनि बन्न सक्ने भन्ने पनि ठाउँ छन्। अब अन्तरिम सरकार बनाउनलाई फेरि संविधानले चाहिँ अन्तरिम सरकार बनाउने व्यवस्था छैन। त्यो संशोधनको कुरा हुन सक्ला। अब संशोधन कसरी गर्ने भन्ने प्रश्न हुन्छ। संसद छ फेरि हैन।
भनेको यो अन्तरिम सरकार गठन गर्नको लागि पनि त कि त हामीले संविधान संशोधन गर्नु पर्यो कि संसद विघटन गर्नु पर्यो, दुईवटा उपाय छन् हामीसँग।
कि संसद विघटन गर्नुपर्ने हुन्छ। अब संसद विघटन गर्नलाई पनि अहिलेको कामचलाउ सरकारले संसद विघटन गर्न सक्दैन। अब नयाँ सरकार त्यही संसदबाट बनाएर अनि संसद विघटन गरेर अन्तरिम सरकारतर्फ जान सक्ने स्थिति हुन सक्छ। त्यो पनि संविधान संशोधनै हो हैन। यो जटिल अवस्था छ अहिले चाहिँ, त्यति सहिलो अवस्था छैन।
अब हामीले कति समयसम्म चाहिँ अन्तरिम सरकार बनाइसक्नु पर्ने हुन्छ?
होइन, अब काम चलाउ सरकार त अर्को मन्त्री परिषद नबनाउँदासम्म त यही सरकारले काम चलाउ गर्न सक्छ भनेर राष्ट्रपतिले भने हुनाले राष्ट्रपतिले चाहिँ यो संविधानको संरक्षक भएको नाताले अर्को सरकार नबन्दासम्म त यही सरकारले नै काम चलाउ गर्न सक्ने संवैधानिक दायित्व रहन्छ।
यही सरकार भनेको चाहिँ
अहिले काम चलाउ सरकार त केपी ओलीकै छ नि, होइन?
उहाँले त राजीनामा दिइसक्नुभयो नि।
राजीनामा दिएको हुनाले नै काम चलाउ सरकार छ, होइन? केयरटेकर गभर्मेन्ट अर्को सरकार नआउँदासम्म यसैले नै चलाउने भनेको छ।